दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने पुराना पार्टीहरू एक हुने सक्ने सम्भावना तीव्र रूपमा अगाडि बढिरहेको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको भेटघाट भएका समाचारहरू बाहिर आएका छन् भने केपी शर्मा ओली र प्रचण्डको भेटघाटपछि आज मात्रै प्रचण्ड भारत भ्रमणमा जाँदैछन्। आखिर प्रचण्ड भारत भ्रमणमा किन जाँदैछन् भन्ने प्रश्न पनि उठिरहेको छ भने अर्कोतर्फ अस्ति मात्रै प्रधान न्यायाधीश र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटघाट भएको छ। यसले के सङ्केत देखाउन खोजेको भन्ने प्रश्न पनि उठिरहेको छ भने उता अमेरिकाले भेनेजुएलामाथि चाहिँ आक्रमण सुरु गरेको छ। राष्ट्रपतिलाई आफ्नै अमेरिकामा ल्याएर चाहिँ कारबाही अगाडि बढाउने भनेर चाहिँ चर्चा बाहिर आइरहेका छन्। अमेरिका र भेनेजुएलाको घटनाले नेपालका नेताहरूले सिक्नुपर्ने घटना के अथवा नेपालका नेताहरूको चेत खुल्ला या नखुल्ला भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
मैले भनिहालेँ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाबीच राष्ट्रिय सभाको विषयले लिएर चाहिँ उहाँहरू भेटघाट गर्दै हुनुहुन्छ। त्यो भेटघाट पनि भइसकेको छ। भेटघाट भइसकेपछि आजै मात्र प्रचण्ड भारत भ्रमणमा जाँदै हुनुहुन्छ। हजुरले कसरी हेरिराख्नु भएको छ यसलाई?
यो उहाँहरूले पहिलादेखि गरेर आएकै त्यही हो। उहाँले कुनै नौलो काम गर्नु भएको होइन। उहाँलाई त्यो ठाउँमा चाहिँ नि भागभन्डा चाहियो, त्यही हो।
त्यो ठाउँमा राष्ट्रिय सभामा भागभन्डा चाहियो।
राष्ट्रिय सभामा भागभन्डा चाहियो। राष्ट्रिय सभाको भूमिका पनि अहम हुन्छ नि। कतिपय प्रतिनिधि सभाबाट चाहिँ नि गएका तपाईँको ऊहरू चाहिँ नि फिर्ता गर्न सक्ने सम्मको चाहिँ नि शक्ति छ नि त्यहाँ। त्यसले गर्दा त्यहाँ पनि आफ्नै व्यक्ति चाहियो भागभन्डा।
भाग
कुनै पनि ठाउँ यस्तो छैन जहाँ कि उहाँहरूले आफ्नो चाहिँ नि वर्चस्व चाहिँ नि राख्ने प्रयत्न नगरेको। यो पनि त्यही हो। तिनजना हेर्नुहोस्, यो तपाईँले को को भन्नुभयो? केपी ओलीजी, देउपा र
प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा के अरे दाहालजी।
प्रचण्ड। अनि उहाँहरूको अभिव्यक्ति हेर्नुहोस् न, हिजो अलि अगाडि गएर चाहिँ नि हेर्नुहोस् त, एक अर्कामाथि कटाक्ष चाहिँ नि हानेको होइन उहाँहरूले।
हो,
एक अर्काको चाहिँ नि अस्तित्व नस्वीकार्ने खालको चाहिँ नि वक्तव्य आउने होइन उहाँहरूको बिचमा।
आएको थियो। हो,
अनि अहिले यो चाहिँ नि अलायन्स चाहिँ के को लागि भन्दाखेरि मलाई यति दे, तैँले यति राख, मेरो पार्टीको अहिले चाहिँ जुन पोजिसनमा छु त्यो पोजिसन अनुसार मलाई पनि केही दे न दे, त्यो अरू केही पनि होइन
भनेपछि राष्ट्रिय सभामा उनीहरू गठबन्धन गरेर अगाडि बढ्ने सँगै फागुन 21 गते जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनको टार्गेट गरेर पनि यिनीहरू संवाद बढाएको हुन।
हो। त्यो सङ्केत पनि हो, हामी सँगै छौँ है भनेर त्यो कार्यकर्ताहरूलाई आश्वस्त पनि पारेको। किनभने कार्यकर्ताहरू त जेसुकै भए तापनि धेरै वर्षसम्म पुराना पार्टीमा बिताएका कार्यकर्ताहरूले त होइन तपाईँहरू एक भएर जानुहोस् भन्ने चाहन्छन् नि। किनभने संस्कृति भइसक्यो त्यो अब होइन, त्यो अलायन्स गर्ने संस्कृति भइसक्यो। एक्लै एक्लै जित्ने हो भने यो अहिले त्यो नयाँ दलहरूको प्रादुर्भाव भएको छ नि, नेपालको राजनीतिमा प्रवेश गर्नु भएको छ नि, उहाँहरूकै कारणले गर्दा पनि अब त उहाँहरू एक्लै एक्लै यात्रा गर्ने जोखिम चाहिँ नि अब मोल्नुहुन्न। हेर्नुहोस्, त्यो जोखिम उहाँहरूले मोल्नै मोल्नुहुन्न अब भने, किनभने भविष्य छैन। हिजोका दिनमा त चाहिँ नि तपाईँको के अरे रुखमा सूर्यले हाल्नु पर्थ्यो, हँसिया हतौडामा चाहिँ नि के अरे रुखले हाल्नु पर्थ्यो, सूर्यले उता कहाँ कहाँ सबै
हो, भनेपछि यो उनीहरू चाहिँ मिल्नुको मुख्य कारण बालेन, रवि, कुलमान मिलिसकेपछि उनीहरूलाई अब जनतासँग जाँदाखेरि डर लाग्यो। त्यो डरबाट बच्नका निमित्त अब हामी एक भएनौँ भने हामी सकिन्छौँ भन्ने हिसाबले पनि मिलेका हुन्।
हो।
त्यसो भए
सकिने भन्नाले तपाईँको पार्टीले बहुमत नल्याएर सकिने एउटा कुरा भयो। अर्को डरलाग्दो छ सकिने मुद्दा छ नि, मुद्दा छ, डर त त्यहाँ छ भने सबैभन्दा ठुलो डर त त्यहाँ छ।
अर्को डर लाग्दो के कुरा? मुद्दा। हो, मुद्दा।
हेर्नुहोस्
जनताबाट बहिष्कृत होइन कि हामी चाहिँ यदि पुराना नयाँले जित्यो भने हामी जेल जान्छौँ भन्ने डरले चाहिँ मिलेका हुन्।
त्यो एकदम। किनभने अब अहिले हेर्नुहोस् है, यो पुरानो के अरे नयाँ दलहरूको पहिलो एक नम्बर बुँदा नै त्यही छ हो, सुशासन। त्यो भनेको के?
सुशासन
भ्रष्टाचारीहरूलाई कारवाही, त्यही होइन त।
कारबाही गर्नु हो, त्यही नै
र भ्रष्टाचारी को त भन्दाखेरि नेपाल सरकारका विभिन्न अनुसन्धान गर्ने निकायको बिचमा फाइलै छ, त्यसको नयाँ जाहेरी दिएर अनुसन्धान गर्नै पर्दैन।
फाइलै छ। ओहो ओहो,
25-30 वटा त फाइल तयारी अवस्थामा छ, त्यो मात्रै खोलिदिने हो भने पनि नेपाली जनता र मुलुकले राहत पाउँथ्यो, पाउँछ।
तयारी अवस्थामा छन्। पाउँछ।
अब उहाँहरूलाई डर के भन्दाखेरि ल ठिक छ, अब सङ्ख्या कम होला रे, ल सङ्ख्या कम होला, त्यो चिन्ता होइन, त्यो त यिनीहरूको बहुमत आउने बित्तिकै
ए भनेपछि यिनीहरू सङ्ख्या कम होइन, जनतासँग चुनाव हार्ने कुरामा पनि होइन, यिनीहरूलाई डर भनेको चाहिँ जेल बसिन्छ कि, हामीलाई जेल कोच्छन् कि भन्ने डर हो। त्यसो भए
त्यो चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि चिन्ता हो। सत्ताबाट टाढा बस्न त को चाहन्छ निरजजी? सत्ताबाट टाढिन त कोही पनि चाहन्न होइन।
चाहँदैन।
उहाँहरूलाई एउटा दुई तिनवटा चाहिँ नि डरले सताइरहेछ। एउटा कुरो त हिजो जुन सत्तामा एकाधिकार थियो नि हाम्रो एकाधिकार, त्यो भनेको के भन्दाखेरि संवैधानिक अङ्गहरू चेहरा हेरेर, अनुहार हेरेर, पात्र हेरेर फ्यालिदिने, राजदूत कलाई बनाउने, ल गोजीबाट झिक्ने।
फ्याल्दिने।
त्यहाँ छैन कुनै नियम, कानुन, पद्धति, प्रक्रिया केही छैन। सम्पूर्ण के उहाँहरूको गोजीमा छ।
गोजीमा छ।
मन्त्री त टिके लगाइदिने, हेर्नुहोस् त, मन्त्रीलाई टिके जम्मै टिके, टिके संस्कृति हिजो उहाँहरूले प्रवेश गराउनु भयो नेपालको राजनीतिमा होइन।
मन्त्री त टिके।
त्योबाट चाहिँ नि हामी बेदखल हुने त होइन, रजगज छ नि अहिले त, थियो नि अस्ति 4 महिना अगाडिसम्म रजगजै थियो नि, रजगजै थियो नि, कोही बाँकी छैनन्।
हो, रजगजै थियो, रजगज।
हेर्नुहोस् उहाँहरूको 3 पुस्ते तपाईँले हेर्नुहोस्, 3 पुस्ते कोट्याएर हेर्नुहोस्, उहाँहरूको आफन्तहरूको व्यवस्थापन अब भइसक्यो, सबै भइसक्यो, कोही कसैको पनि कमी छैन, अब
भइसक्यो। उनीहरूले मनग्गे आम्दानी गरिसकेका छन्, कमाइसकेका छन्।
गरिसकेको हो। त्यो पार्टीमा पनि कसैको भाइ होलान् जसलाई राजनीतिमा चाहिँ नि इच्छै नहुने होइन, दाईबाट अथवा भाइबाट केही फाइदा लिन्, त्यस्ता व्यक्ति पनि त होलान् नि उहाँहरूको फ्यामिली मेम्बरमा सुनिन्छ कोही कोही छ, तर धेरै कम छन्।
छन् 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 छन्। ओ
अधिकांश उहाँहरूका ब्लड नाता, नजिकका नाता र नेरफेर उहाँको दरबारको डेली परिक्रमा गर्ने, डेली परिक्रमा गरेर त्यो दिन बोल्नुपर्ने के हो त, त्यो दिनभरि मिडियाहरूमा बोल्नुपर्ने के हो, त्यसको त्यहाँबाट टिप्स लिएर आउने होइन, अनि त्यसपछि दिनभरि मिडियामा बोल्ने, यस्ता पात्रहरूले सबैले आफ्नो व्यवस्थापन गरिसके राम्रैसँग।
ओके, भनेपछि यिनीहरू चुनावमा जानुको अथवा यिनीहरूको डर भनेको नयाँ बाटो हो र हामी जेल जान्छौँ भन्ने कुरा एकातिर भयो भने अर्को कुरा आजै मात्र प्रचण्ड फेरि भारत जाँदैछन्।
हेर्नुहोस्
यति बेला अन्तर्राष्ट्रिय हिसाबबाट अन्तर्राष्ट्रिय राजनीति अलिकति नेपालको फ्लेभरमा नभएर भारतले नेपालको चासोलाई अत्यधिक नजिकबाट हेरिरहेको छ, तर पनि उसको भारतको सरकार, भारतको पक्षमा यो सरकार बन्न सकेको छैन भनेर जताततै प्रश्न उठिरहेको छ। प्रचण्ड भारत जानुको खास कारण कसरी हेर्नु भएको छ?
निरजजी, एउटा चीनलाई अपवादको रूपमा हेर्ने हो भने नेपालको राजनीतिमा त भारतको समय अन्तरका सरकारको त चासो जहिले पनि रह्यो नि होइन।
छ हो,
हामीले देखेकै हौँ, तपाईँको सत्ता परिवर्तन हुँदा अथवा नयाँ गठबन्धन बन्दा तपाईँको नेताहरूको गाडीहरू लैनचोर चाहिँ कुदेको त देखिन्थ्यो नि, तपाईँहरूकै मिडियाले कभर गरेको हामीले समाचार चाहिँ हेर्थ्यौँ होइन, देखिन्थ्यो।
देखिन्थ्यो। हो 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 हो
अनि देशका पूर्व प्रधानमन्त्री भएका, उप प्रधानमन्त्री भएका, मन्त्री भएकाहरू यसरी बस्छन्, अनि राजदूतले यसरी उपर खुट्टी लाएर उहाँहरूलाई डिक्टेट गरेको दृश्य त तपाईँ हामीले म आँखैले देख्या हो होइन।
हो
त यो जहिले पनि सत्ता, नेपालको सत्ता सञ्चालनमा छिमेकी राष्ट्रको प्रभाव, दबाव होइन, हस्तक्षेप चाहिँ देखिन्थ्यो, सुनिन्थ्यो, देखिन्छ, सुनिन्छ। त्यो कारणले गर्दा पनि अब कुनै नेता चाहिँ भारत गयो भने लौ के किन गर्ने भयो त्यहाँ गएर भनेर, अब आज काङ्ग्रेस गएको छ भने एमाले र के अरे माओवादी गएको छ भने एमाले र के अरे काङ्ग्रेस र मधेसवासी वादी दल सशङ्कित हुने, लौ अब के के भ्यारा हुने भयो। अर्को गएको छ भने अर्कोले चाहिँ नि शङ्का गर्ने। हेर्नुहोस्, किनभने त्यहाँबाट आशीर्वाद पाएका व्यक्तिहरू पनि त नेपालको राजनीतिमा हिजो चाहिँ नि मजाले अटाए नि।
छन्। औ
त्यो त्यसको अब हुन त एउटा के सम्मेलनमा निम्ता दिएर गएको भन्ने सुन्छु
होइन, सम्मेलनमा निम्ता दिनु पनि यति बेला नेपालको राजनीतिमा चाहिँ अलिकति उथल पुथल भएको छ।
हो यही बेला
कुनै पनि राजनीतिक दलहरूको सरकार बन्न सकेको छैन। केही समय अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमण गरेर आउनु भएको, आरएसएसका नेतामाथि भेटघाट गरेर आउनु भएको, नरेन्द्र मोदीसँग पनि गोप्य भेट भएर आएको भन्ने कुरा छ। बाबुराम भट्टराई जानुभयो, त्यस लगतै पुनः फेरि प्रचण्ड जानुमा त काहीँ न काहीँ केही सङ्केत छ भन्ने कुरा पनि छ।
होला होला, किनभने यही बेला यही एक महिनाकै बिचमा होइन पूर्व राष्ट्र प्रमुख समेतको भ्रमण भएको छ।
त्यसपछि लगातार चाहिँ नि पार्टीका नेताहरू अब अहिले तपाईँको काङ्ग्रेसको र एमालेको गयो भने पनि आश्चर्य नमाने हुन्छ होइन। त्यो त अब उहाँहरूको हुन त हेर्नुहोस् एउटा व्यक्तिगत कामले जाँदा पनि अब सत्तासँग जोड घटाउ गरेर नै हामी हेर्छौँ होइन। त्यो त परिस्थिति त उहाँहरूले नै बनाइदिनु भएको, उहाँले नै निर्माण गरिदिनु भएको, हामीलाई चाहिँ बोल्ने बाटो देखाइदिनु भएको उहाँहरूले नै हो होइन।
निर्माण गरिदिनु भएको हो।
त्यो होला त, तर पनि अब उच्च तहका नेताहरूले त्यो पनि नेपालको राष्ट्रिय राजनीतिमा दखल दिने पार्टीका नेताहरूले पनि राजाको पक्षमा वकालत गर्न थाल्नु भएको छ हेर्नुहोस्। त्यो कारण यसमा पनि केही होला, हेर्दै जाउँ न उहाँ आएपछि।
एउटा कुरा नि, जस्तै भारत अहिले चारैतिरबाट घेरिएको अवस्था पनि छ। हिजो अस्ति मात्रै भेनेजुएलामा अमेरिकाले आक्रमण गरेको र भेनेजुएलाका राष्ट्रपतिलाई नियन्त्रणमा लिएर अमेरिकामा ल्याइएको छ, त्यहाँ अब कारवाही गरिन्छ भनेर राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि उल्लेख गरेको कुरा छ। मैले भन्न खोजेको भारत जतातिरै जता चारैतिरबाट घेरिएको अवस्था छ, यसले प्रचण्डको भारत भ्रमण, ज्ञानेन्द्र शाहको भारत भ्रमण, साथै बाबुराम भट्टराईको भारत भ्रमणले केही न केही नेपालको राजनीतिलाई पनि सङ्केत देखाउन सक्ने सम्भावना त देखियो नि।
हजुर हो, तपाईँको अहिले विश्व राजनीति तरङ्गित अवस्थामा छ होइन।
हो हो।
एउटा भारत पनि शक्तिमान होइन, एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा चौथो नम्बरमा अब हेर्नुहोस् जापान जस्तो देशलाई अर्थतन्त्रमा जितियो होइन।
चौथो नम्बरमा उदाएको छ, जित्यो। हो।
अब यो चौथो नम्बरमा त धेरै पहिला नै तपाईँको यसले जित्या हो, भारतलाई के अरे जापानलाई उछिनेको हो। अहिले औपचारिक रूपले हिजो आज मात्रै समाचार आएको हो। यो त जर्मनीलाई जर्मनीको पोजिसनमा चाहिँ जान खोज्दैछ, 3 नम्बर तेस्रो अर्थतन्त्र अहिले जर्मनी छ नि होइन, जान खोज्दैछ।
हो।
हेर्नुहोस् यो तहमा तपाईँलाई थाहा छ वैश्विक गतिविधि हुँदा कुनै पनि मञ्चहरू शक्ति सन्तुलनको दृष्टिकोणले होस् अथवा कुनै देशलाई सहयोग गर्ने नाममा होस्, एउटा सहयोग त एउटा चाहिँ नि ऊ मात्रै हुन्छ होइन, रणनीति त चाहिँ अर्कै हुन्छ, हामी सबैलाई थाहा छ। जुनसुकै रूपमा होस् भारतको अपरिहार्य चाहिँ नि आवश्यकता अहिले विश्वका शक्ति राष्ट्रहरूले खोज्छन् होइन।
खोज्छन्।
यो चाहिँ नि अनि भारतले पनि आफ्नो चाहिँ हैसियत धेरै माथि लगिसकेका छ। हेर्नुहोस् है, अब हिजोकै तपाईँले भन्नुभयो के अरे भेनेजुएलामा चाहिँ आक्रमण गर्ने बित्तिकै चौतर्फी रूपले चाहिँ नि विश्व शक्तिहरू चाहिँ बोल्न थालिसके हो, विश्व शक्तिहरू बोल्न थालिसके।
थालिसकेका छन्। हो।
अब त्यो स्वाभाविक पनि हो, किनभने अब विश्व नै ध्रुवकृत चाहिँ अवस्थामा छ होइन। यो बेला नेपालको राजनीति भू राजनीतिले चाहिँ ठुलो अर्थ चाहिँ नि राख्छ। हेर्नुहोस् किन राख्छ भन्दाखेरि विरोधमा चीन बोलिसक्यो, भारतले आधिकारिक रूपले आफ्नो म तपाईँ कहाँ आउँदासम्म आधिकारिक रूपले बोलेको जस्तो लाग्दैन मलाई।
राख्छ। हो। छैन, आधिकारिक रूपमा बोलिसकेका छैन।
अब हेरौँ आउला, केही न केही त आउला होइन। यो अवस्थामा रहेको नेपालले आफ्नो चाहिँ नि गतिविधिलाई सन्तुलित तवरबाट अगाडि बढाउन जरुरी छ। हामी त पञ्चशीलमा विश्वास गर्छौँ, असंलग्न राष्ट्रको सिद्धान्त हामीले अँगालेका छौँ, हाम्रो संविधानको धारा 51 माथि टेकेर हामी होइन कुनै पनि देशको विरुद्ध हाम्रो भूमिलाई प्रयोग गर्न दिन्नौँ है, हाम्रो कुनै पनि राष्ट्रप्रतिको संलग्नता छैन भनेर त्यो नीतिमा हामी अडिग छौँ।
हो। दिन्नौ भनेका छौँ। छैन।
एक चीन नीति लगायत होइन भारतसँग पनि हाम्रो त्यस्तै सम्बन्ध छ।
हो। छ।
यो कायम चाहिँ राख्न पर्छ। हेर्नुहोस् यो दौडाहा गर्नुहोस्, ठिक छ, पोलिटिकल के अरे राजनीतिमा छिमेकी मुलुकहरूको पनि सहयोग सल्लाह तपाईँको संवाद हुन्छ होइन, नहुने भन्ने चाहिँ नि कुरा हुँदैन। तर हामीले जुन नीति चाहिँ नि अँगालेका छौँ नि त्यो नीतिमा हाम्रो देशका नेताहरू एकदम चाहिँ नि के भन्छ नि तपाईँको टिक्नु चाहिँ नि पर्छ। अब अहिले त चाहिँ आरोप पनि लागिराखेको छ विभिन्न, जुन अहिले युवाहरू चाहिँ उदाउनु भएको छ, हिजोको पुरानो पार्टीका नेताहरूलाई पनि एमसिसीसँग चाहिँ नि जोडेर चाहिँ हेरिन्छ होइन।
ओ
एमसिसी भनेको प्रत्यक्ष चाहिँ नि अमेरिकाको परियोजना हो होइन।
सहयोग परियोजना हो।
हुन त संसदले मलाई लाग्छ अनुमोदन गरेको त छ जस्तो लाग्दैन होइन।
छैन, छैन।
खैर जेसुकै होस्, विकास निर्माणको काममा सही मनसायबाट आएको सहयोग त यो एमसिसी मात्र कहाँ हो, धेरै देशहरूबाट आएको छ, थापेका छौँ हामीले होइन। तर शक्ति सन्तुलनमा चाहिँ नि अगाडि बढेको चाहिँ नि देशहरूको खुला रूपले चाहिँ नि समर्थन पनि गर्न हुन्न र विरोध पनि गर्न हुन्न। त्यो हाम्रो असंलग्न परराष्ट्र नीतिले हामी बाँधिएका छौँ होइन। त्यो यो सवालमा पनि हामी सबै गम्भीर हुन, खास गरेर चाहिँ राज्य सञ्चालकमा को तहमा रहेका नेताजीहरू, पोलिटिकल पार्टीहरू, ठुला दलहरू, अहिले त झन् नयाँ आएका चाहिँ दलहरू, उहाँहरूमाथि त राजनीति प्रवेश गर्नुभन्दा अगाडि नै विभिन्न चाहिँ नि ट्याग लागिसकेका छ।
नयाँ आएका राजनीति लागिसकेका छ, त्यो समयले जनाउला।
साँचो कुरा के होला अब त्यो समयले चाहिँ नि देखाउला। यो गम्भीर चाहिँ नि विषयमा हामीहरू के अरे उत्ताउलो चाहिँ हुन हुँदैन।
ओके, एउटा कुरा अमेरिकाको र भेनेजुएलाको यो घटना हामीले हेरिसकेपछि रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, अमेरिकाले आक्रमण गरिसकेको छ, यता चीनले ताइवानमाथि कब्जा गर्न खोजिरहेको छ भनेर बाहिर समाचारहरू आएका छन्। अब कता कता नेपाल पनि असुरक्षित रहने अवस्था छैन, नेपाल पनि काहीँ न काहीँ कसैले न कसैले आक्रमण गर्न सक्छ, नेपालको राजनीति पनि फेरि त्यस्तै भइरहेको छ भनेर पनि प्रश्नहरू उठिरहेका छन्। नेपालका राजनीतिक दल अथवा नेपालका नागरिकहरू सबैले सच्चिनुपर्ने आवश्यकता महसुस गर्नु भएको छ कि छैन, के छ?
ठिक कुरा गर्नुभयो। हाम्रो देशसँग यी महान शक्तिहरूलाई लिनु दिनु केही पनि छैन, केही पनि छैन।
छैन, केही पनि छैन,
जे थियो नेताहरूले दोहन गरिसके, केही लिनु दिनु छैन।
गरिसके छैन।
मेन चासो दुइटैको हेर्नुहोस्, चाइनाको पनि भारतको पनि हाम्रो देशसँग चासो एउटै छ, सुरक्षा।
सुरक्षा,
अनरेस्ट नहोस् है नेपालमा, अनरेस्ट नहोस् र हाम्रो मुलुकको विरुद्ध गतिविधि नहोस्।
ओहो ओहो, नहोस्,
तर अन्य देश हेर्नुहोस्, ताइवान को चिनसँग, चिनको ताइवानसँग हेर्नुहोस् है, अहिले त तपाईँको पनडुब्बी लगायत त्यो पुरा त्यो टापुको वरिपरि सैनिक अभ्यास चाहिँ नि सुरु भएको छ।
ओ सँग, ओहो ओहो,
यहाँलाई पनि जानकारी छँदैछ।
भइसकेको छ।
अहिले आक्रमणैको मुडमा चाहिँ नि यो ताइवान छ जस्तो मलाई लाग्दैन। ताइवान प्रतिको चाहिँ नि अमेरिकी नीति पनि यसको कारक हो होइन।
कारक
त्यो बेलाको चाहिँ नि अमेरिकाको सभामुख एकजना लेडिज हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ रोक्दा रोक्दै पनि उहाँले ताइवानको भ्रमण गर्नुभयो 1.5 वर्ष अगाडि।
भ्रमण गर्नुभएको छ। ओ
त्यहीँबाटै झन् यो तिक्तता बढेर आएको छ। जहाँसम्म भेनेजुएलाको कुरा छ त्यहाँ पनि स्वार्थै छ हेर्नुहोस् होइन।
स्वार्थै छ।
त्यहाँ चाहिँ नि तपाईँको कोलम्बिया, पाराग्वे, पनामातिरबाट चाहिँ नि अमेरिकामा ड्रग्स आउँछ।
अह
त्यो देशतिर अमेरिकाले चासो राखेको छैन। यहाँ त चासो कहाँ भयो भने भेनेजुएलालाई, त्यो पनि के भन्दाखेरि भेनेजुएलाले चाहिँ नि मध्यस्थता गरेको छ है त्यो देशहरूसँग, कार्टेलिङ, ड्रग्स कार्टेलिङमा चाहिँ के अरे र कोकिनको चाहिँ नि अमेरिकामा चाहिँ नि प्रवेश गराउनमा यो माध्यम भएको छ।
सप्लाई
र दुईटा चाहिँ नि ठुलो आतङ्ककारी सङ्गठनहरू छन्, त्यो सङ्गठनमध्ये एउटा सङ्गठनमा अमेरिका के अरे मदुरोको प्रत्यक्ष संलग्नता छ।
भेनेजुएला,
हेर्नुहोस् है, त्यति मात्र होइन, फेरि यो तपाईँले अघि एकदम राम्रो प्रश्न ल्याउनु भयो, जो जोसँग, त्यही भएर भन्छु म तटस्थ हुनुपर्छ, जो जोसँग चिनको सम्बन्ध राम्रो छैन त्यही त्यही देशसँग चाहिँ नि मदुरोको राम्रो सम्बन्ध छ। हेर्नुहोस् है, इरानसँग अमेरिकाको धेरै वर्षदेखि सम्बन्ध राम्रो छैन, चिनसँग छैन।
राम्रो सम्बन्ध छैन।
चिनको आधिपत्य त्यो भेनेजुएलामा नहोस् है भनेर चाहिँ नि बोल्दै हिँड्छ।
ओहो,
त्यही चाहिँ नि चिनसँग उहाँले चाहिँ खनिज सम्झौता गरेका छ धेरै वर्षदेखि हो।
ओहो,
इरानसँग पनि, इरानलाई पनि ठुलो मात्रामा चाहिँ तेल सप्लाई गर्छ, ठुलो मात्रामा तेल सप्लाई गर्छ। त्यो तेललाई सस्तोमा बेचेर होइन, उनीहरूको व्यापार नीति होला, त्यो तेल बेचेर त्यहाँबाट प्राप्त गरेको चाहिँ आम्दानी टेरोरिस्ट चाहिँ नि अर्गनाइजेसनलाई इरानले फन्डिङ गरिरहेछ, जसको चाहिँ नि असर अमेरिकामा पनि तिनीहरूले बेला बेलामा देखाउँछन् हो।
भोग्नु परेको छ।
यो सम्पूर्ण चाहिँ नि वैश्विक चाहिँ नि राजनीति सबै तपाईँको के छ भने स्वार्थसँग गाँसिएको छ। अब धेरै कारणहरू छन् अझै होइन, त्यो भेनेजुएलामाथि हुन त 5-6 वटा कारणहरू सतहमा आएका छन्। त्यो कारणमा पनि सबैभन्दा ठुलो कारण भनेको मैले बुझेको यो तेलमाथिको खनिजमाथिको होइन, खनिजमाथिको चाहिँ नि आँखा वक्र दृष्टि हो।
खनिज पदार्थ,
त्यहाँ म यदि सही छु भने तपाईँको 300 अरब ब्यारल तेल छ अरे त्यहाँ, हेर्नुहोस्, को खानी छ अरे। त्यो खानीलाई मडुरोले भन्नाले भेनेजुएलाको गभर्मेन्टले राम्रोसँग प्रोडक्टमा ल्याउनै सकेका छैन हेर्नुहोस्, किनभने चौतर्फी दबाबमा छ, जहिले पनि अमेरिकाको दृष्टि त्यहाँ छ, नाकाबन्दी छ त्यहाँ।
दबाबमा,
त्यो हिसाबले गर्दा टेक्निकली र अन्य दृष्टिकोणबाट पनि त्यो प्राकृतिक चाहिँ नि ग्यासलाई यिनीहरूले बाहिर निकाल्न सकेका छैन। अहिले फेरि अर्को कुरा के छ भन्दाखेरि अमेरिकाले अहिले ऊर्जा रणनीतिलाई चाहिँ अगाडि सारेको छ, ऊर्जामै चाहिँ नि उसले प्रशस्त लगानी चाहिँ नि गर्न खोजिरहेको छ। तेल प्रडक्टकै हिसाबले हेर्ने हो भने भेनेजुएला 1 नम्बरमा छ, सायद अमेरिका 8-9 नम्बरमा 10 नम्बरमा छ जस्तो लाग्छ। त्यसले गर्दा त्यो स्रोतमाथि आफूले चाहिँ नि हस्तक्षेप हाम्रो त्यहाँ चाहिँ नि प्रवेश पाइयो भने त उसको त झन् व्यापार संसारको अहिले चाहिँ नि बीआरआईको टेन्सन भारतलाई छ।
संसार उसले जित्न सक्दैन। हो, बिआरआईको छ।
हेर्नुहोस् है, तपाईँको युरोपसम्म, पूर्वी युरोपसम्म बीआरआईको बाटो लिएर जाने त्यो चाहिँ नि स्थलमार्ग हुँदै होइन, पश्चिम युरोपमा जलमार्ग हुँदै चाहिँ जाने भनेपछि त्यो सम्पूर्ण बेल्टलाई बीआरआईको चाहिँ नि यो परियोजना मार्फत व्यापारमा चाहिँ नि एक छत्र चाहिँ नि चीनले अब लिने भयो।
हो,
यता भेनेजुएलाको पनि चीनसँगको राम्रो सम्बन्ध, यी सम्पूर्ण कारणले गर्दा पनि अमेरिका चाहिँ नि जहिले पनि यो मुद्दाहरूमा चाहिँ नि एकदमै सेन्सिटिभ चाहिँ नि हुने गरिरहेको छ। यही बेला चाहिँ नि हामीले चाहिँ नि मुख्य कुरा यो कुनै पक्षसम्म पनि नलागिकन के हामी है कुनै मुलुकसँग जति आउँछ सहयोग लिने हो, किनभने गरिब हाम्रो राष्ट्र छ। अहिले भन्नुहोस् न आर्थिक सूचकाङ्कमा त हामी त प्रेसरमा छौँ नि, दबाबमा छौँ होइन। यो नीति हामीले यदि अख्तियार गर्न सक्यौँ भने हामीलाई चाहिँ नि कुनै देशबाट हाम्रो मुलुकको चाहिँ नि अस्तित्व सङ्कटमा आउँछ जस्तो मलाई लाग्दै लाग्दैन नि।
एउटा कुरा भनिदिनु पर्यो, आज भेनेजुएला र अमेरिकाको आक्रमणमा जसरी एउटा द्वन्द्व मचिएको छ त्यसले नेपालले पाठ सिक्नुपर्ने। जस्तै अहिले हाम्रा सयौँ युवाहरू विदेश पलायन भएका छन्, लाखौँ युवाहरू, ती युवाहरूलाई नेपालमै रोजगार दिन सकेको भए, ती युवाहरूलाई नेपालमै अत्याधुनिक हात हतियार चलाउन सिकाएको भए, अथवा नेपाललाई बलियो बनाउनका निम्ति नेपालका राजनैतिक दलहरूले चाहिँ एउटा गतिलो योजना बनाएर नेपाललाई समृद्धि बनाएको भए सायद अस्तिको 23-24 गतेको आन्दोलन पनि हुँदैन थियो होला र भेनेजुएलाका राष्ट्रपतिले पनि त्यस्तो किसिमको सङ्कट भोग्नु पर्दैन थियो होला भनेर पनि धेरै आम संसार अथवा विज्ञहरूले भन्ने गरेका छन्।
हजुर
हाम्रो देशको हविगत पनि त्यस्तै देख्नुहुन्छ कि के देख्नुहुन्छ? किनभने यो देशमा काम गर्ने युवा जति सबै विदेशमा छन्, काम गर्ने सक्ने क्षमताका कोही पनि छैनन्, आर्मीको जनशक्ति पनि थोरै छ।
हजुर,
यदि हामीमाथि पनि अट्याक गरियो भने त हामीले त हात उठाउनु बाहेक केही पनि विकल्प छैन नि त हामीसँग भन्ने प्रश्न पनि छ।
होइन सामरिक हिसाबले त हो नि, सामरिक हिसाबले त हामी सक्दै सक्दैनौँ नि, त्यो त सबैले बुझेकै हो। युवा जति सबै बाहिर छन् हेर्नुहोस्, अहिले नयाँ युवाहरू जुन नयाँहरूमा गोलबद्ध हुँदैछन् नि, त्यो दलहरूको चाहिँ अवस्था हेर्नुहोस् त। मैले सुनेको हिजो म आफ्नै व्यक्तिगत कामले मैले समाचार सुन्न पाइनँ, दिनभर व्यस्त थिएँ। मैले सुनेको के अरे कुलमानजीको चाहिँ नि त्यो हिजो जुन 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 बुँदामाथि टेकेर उहाँहरूले अलायन्स गर्नुभयो त्यसको ठ्याक्कै प्रतिकूल चाहिँ नि अभिव्यक्ति दिनुभयो अरे हिजो भन्ने मैले सुनेको।
सम्झौता।
अब दुर्भाग्यपूर्ण होइन, यहाँ नयाँबाट पनि अब अपेक्षा गर्ने के ल भन्नुहोस्?
भनेपछि हाम्रा देशका नेताहरू देशप्रति वफादार छैनन्, उनीहरू नयाँ भनेका पनि पुराना भनेका पनि यिनीहरू राम्रा छैनन्, यिनीहरूको सोच देशप्रति देश विकासका निम्ति राम्रो छैन। त्यसो भए
थिएन, छैन। नयाँको हेर्नुहोस् न, झन् नयाँले त झन् चाहिँ नि एक्जाम्पल दिइरहेछन्, पुरानैको बाटो चाहिँ नि अनुसरण गरेर हिँडिरहेछन्। त्यहाँ पनि मैले तपाईँसँगै पनि मैले बोलेको छु, त्यहाँ वर्चस्वको लडाइँ हुन्छ नि छिट्टै। यी विभिन्न पृष्ठभूमिबाट आउनु भएको छ उहाँहरू। रविजीले त अब मध्यस्थता भएर चाहिँ यो अवस्थामा ल्याइदिनु भयो, तिनजना एक ठाउँमा अड्ने अवस्था बनाइदिनु भयो। जेनजीको एउटा ग्रुपलाई पनि उहाँले अगाडि सार्नु भएको छ, राम्रो गर्नुभयो उहाँले होइन। त्यो त हिजोका दिनमा उहाँ कारागारबाट आउनुभन्दा अगाडि त सबै शान्त थियो, मौन व्रत थियो।
सबै चुप लाथे,
उहाँले आएर केही चाहिँ प्रयास त गर्नुभएको थियो। ल हेर्नुहोस् त, एउटा घटकले त्यसरी यो त 7 दिन पनि भएको छैन, सम्झौता गरेको 7 दिन पनि भएको छैन, उहाँहरू चाहिँ फरक बन्द सूची बोकेर हिँड्नुभयो अरे।
फेरि विरोधमा उत्रिसक्यो, 7 दिन पनि भएको छैन विरोधमा उत्रिएको।
मैले चाहिँ धेरै के एउटा शब्द चाहिँ बोल्नु भएको थियो अरे नि, म चाहिँ नि गलत निर्णय गरेँ भनेर के यस्तै के हो, मैले त्यस्तै मनसाय चाहिँ व्यक्त गर्नुभयो अरे भन्ने कुरा सुने मैले अघि।
कुलमानजीले त्यस्तै के भन्नुभएको छ।
हेर्नुहोस्
एउटा कुरा, देशको शासकले आफ्ना जनतालाई बलियो बनायो भने त्यो शासक ठिक छ कि अथवा आफ्ना जनतालाई कमजोर बनायो भने त्यो शासक ठिक छ?
हजुर, बलियो बनायो भने, आर्थिक हिसाबले बलियो बनायो भने शासक ठिक छ। यहाँ त म तपाईँलाई ठ्याक्क अहिले हाम्रो विश्व राजनीतिले हाम्रो देशलाई पनि असर गर्ने कुरा गर्नुभयो नि। जहाँ पनि हेर्नु, जुनसुकै देशमा हेर्नुहोस्, अघि तपाईँले भन्नुभयो चीनसँग ताइवानको हो, युक्रेनसँग रुसको, अहिले अब अमेरिकाको त हामीले देखिहाल्यौँ होइन विभिन्न देशमा।
ओ ओ रुसको देखिहाल्यौँ।
यमनको हाल हेर्नुहोस्, यमनलाई त्यसै पनि हुती
ओ विद्रोही।
विद्रोहीहरूले नै त्यहाँ चाहिँ नि त्यो क्षेत्रमा लाई चाहिँ नि शान्त रहन दिएको छैन होइन। अनि बोको हराम आतङ्ककारी सङ्गठनको त्यही छ अस्तित्व। त्यो देशमा अहिले झन् चाहिँ नि अस्थिरता चाहिँ नि भयो। साउदी अरेबिया र अर्को एउटा देश चाहिँ नि इन्भल्भ भयो यमनमा। सुडान हेर्नुहोस्, त्यहाँको शासकले आफ्नो सत्ता लम्बाउनको लागि एउटा ग्रुपलाई ल्यायो, त्यो ग्रुपको नेतृत्व गर्ने व्यक्तिलाई शासन सत्ताको महत्त्वपूर्ण चाहिँ नि ओहदामा लगेर राखिदियो आफ्नो शासन जोगाउनको लागि। असिर अल बसर त भाग्यो होइन, भाग्यो ऊ त। तर अहिले चाहिँ नि के अरे सरी यो के अरे मैले कहाँको कुरा गर्दैछु, सुडानको, त्यहाँको राष्ट्रपति त भाग्यो होइन।
सुडानको
भागिसकेपछि अहिले चाहिँ नि हेर्नुहोस् त, त्यही व्यक्ति आफ्नो सत्ता जोगाउन जसलाई ल्याएको छ त्यही व्यक्तिको कारणले गर्दा अहिले सुडान चाहिँ नि अशान्त छ। हेर्नुहोस्, गरिब मुलुक हो नि त्यो त, सुडान गरिब मुलुक हो।
अशान्त भनेको ओहो।
अहिले दिनदिनै व्यक्ति चाहिँ नि को हत्या, बलात्कार, हेर्नुहोस् त गरिबी, हेर्नुहोस् त त्यो जनताको के दैनिकी हेर्नुहोस् त, आँखाबाट आँसु आउँछ हेर्नुहोस्।
ठ्याक्कै त्यस्तै हाम्रो देशका नेताहरूको पनि भिजनमा केही नभएको, देश विकासमा चाहिँ उनीहरूले टेवा नपुग्याएको, युवाहरूलाई चाहिँ के अरे रोजगारतिर नजोडेको, युवाहरूलाई चाहिँ विदेश पलायन गरेको बाध्यतालाई चाहिँ हाम्रो देशका नेताहरूको अभिज्ञता पनि त्यस्तै देख्नुहुन्छ?
पछिको दिनमा अस्ति त एउटा सानो के अरे ट्रायल त
झिल्कोमा 23-24 गतिको ट्रायलमा देखियो
देखियो त हेर्नुहोस् त, यो त डरलाग्दो हुन हुन्न नि, हेर्नुहोस् हुन हुन्न नि। त्यो ठुला दलको नेताजीहरूको पनि योगदान त छ नि यो मुलुकमा।
छ, ओहो बिग्रिनु भयो।
पछि पो उहाँहरूले चाहिँ नि इमान्दार हुन सक्नु भएन, अति नै गर्न थाल्नुभयो। हिजो अलिअलि गर्दासम्म त जनताले सहेकै थिए, अति गरिदिनु भयो कि उहाँहरूले। अब अहिले पनि हेर्नुहोस् त त्यो अभिव्यक्ति उहाँहरूको हेर्नुहोस् त कस्तो द्वन्द्व निम्ताउने खालको छ, हो कि होइन? अब त शान्तिपूर्ण तवरले निर्वाचन गराएर होइन, तपाईँ ठिक छ, तपाईँहरूकै पार्टीले चाहिँ बहुमत ल्याउनु भयो भने ठिक छ, मानिहाल्छन् नि जनताले, त्यो गर्नु पर्ने हो नि। त्यो अवस्था चाहिँ नि मैले खोइ देख्दिनँ, कोही पनि गम्भीर भएको देख्दिनँ हिजोका दिनमा। ल ठिक छ, अब मेरो पार्टीको काङ्ग्रेसको पार्टीको तपाईँको शेरबहादुर देउपाजीले ल ठिक छ, अब म चाहिँ मभन्दा दोस्रो तहकोलाई जिम्मा लाएर म गएँ है भनेर सिङ्गापुर गएको मान्छे उहाँ आएको केही समय भएको छैन। त्यही पुरानै चाहिँ नि घेराका व्यक्तिहरूले उहाँलाई चाहिँ ठ्याक्क सक्रिय रूपले राजनीतिमा फेरि ल्याइदियो, युटर्न। हेर्नुहोस् अहिले महाधिवेशन के अरे विधान चाहिँ नि मान्ने कि केन्द्रीय समितिको निर्णय मान्नेमा विवाद छ।
हो
हेर्नुहोस् अहिले
होइन, यही विषयमा अब संवाद आइहाल्यो। गगन थापाले विशेष महाधिवेशन यही पुस 26 के अरे 27 देखि 29 सम्म भृकुटी मण्डपमा के अरे पैसा सैसा बुझाएर सब भाडा लिइसक्नु भएको छ, तर नियमित महाधिवेशन वैशाखमा तोकेका छन्।
हो
यसले काङ्ग्रेस फुट्न खोजेको हो अथवा के देख्नुहुन्छ तपाईँ?
गम्भीर हुन्छ। हेर्नुहोस् यो बडा बडा इतिहासमा नेपालमा प्रजातन्त्र ल्याउनको लागि होइन एकदम महत्त्वपूर्ण भूमिका के अरे निर्वाह गरेको खेलेको पार्टी हो यो।
खेलेको काङ्ग्रेस
हेर्नुहोस् त्यहाँ पनि अझै राम्रा नेताहरू छन्, उहाँहरू सक्रिय भएर लाग्नु भएको छ, सकभर नफुटोस्।
छन्।
यहाँ त जनाधार नभएका केही नेता जुन उहाँको अघिपछि छन् नि, उनीहरूको कारणले यो अवस्था चाहिँ आएको हो नि। गगनजीले राखेको एउटा मलाई कुरा के ठिक लाग्छ भन्दाखेरि अब नयाँ के अरे युवाहरू, डिजिटल युवाहरू होइन, नयाँहरू चाहिँ नि उदाउनुपर्छ भनेर नयाँ शक्तिहरू निर्माण गर्न लागेका छन्। हामी पनि अब नयाँ चेहरा लिएर जानुपर्छ राजनीतिमा भनेको गगनजीको त ठिक हो नि त्यो कुरा।
ओहो हो।
म त राजनीतिकर्मी पनि होइन, राजनीतिक चाहिँ पार्टीको कुनै जिम्मेवार नेता पनि होइन, केही पनि होइन। राजनीति मैले चाहिँ नि पढेको छु, अध्ययन गरेको छु, तर उहाँले उठाएको चाहिँ नि जुन छ कुरा मलाई त ठिक जस्तो लाग्छ कि अब नयाँ तपाईँको अनुहार बोकेर हामी राजनीति के अरे चुनावमा गयौँ भने हामी क्षति बेहोर्छौँ। उहाँले जुन भन्नुभएको छ सही कुरो हो, त्यो सही कुरो हो। अब खोइ त अब गम्भीर कोही हुनुहुन्न,
तर शेरबहादुरसँग त कसैले नसक्ने रहेछ भन्ने कुरा प्रमाणित गरिदिनु भयो नि त उहाँले त। अन्तत नबोली नबोली सबै उहाँकै हातमा भ्याइदिने भयो।
नबोली नबोली उहाँले चाहिँ नि सबै भ्याइदिने रहेछ। खोइ हेर्नुहोस्, म त उहाँ त मलाई लाग्छ कि भलाद्मी हुनुहुन्छ उहाँ, यसो हेर्दाखेरि होइन, यत्रो आन्दोलन भयो, सबैभन्दा बढी भौतिक आक्रमण उहाँ र उहाँको फ्यामिलीमाथि भयो, दुर्भाग्यपूर्ण छ त्यो उमेरमा हुन हुन्न थियो भयो उहाँलाई। तर एक शब्द पनि हेर्नुहोस् त आन्दोलनकारी त्यो भाइ बहिनीहरूप्रति भनौँ न,
उहाँले त्यस्तो केही पनि गर्नुभएको छैन।
कुनै तुच्छ कुनै पनि वर्ड उहाँले प्रयोग गर्नु भएको छैन। साह्रै जेन्टलमेनली चाहिँ नि उहाँ चाहिँ हरेक कुरामा चाहिँ पेस हुनुहुन्छ है। तर यो प्रकरणमा किन हो, यो प्रकरणमा दुई चारजनाको कुरा उहाँले किन सुनिराख्नु भएको छ? यो नफुटोस्। हेर्नुहोस्, काङ्ग्रेस फुट्नु भनेको त यो प्रजातन्त्र सङ्कटमा पर्नु पनि हो। हेर्नु, ठुला दलहरू कुनै पनि ठुला दलहरू टुट्नु हुँदैन, फुट्नु हुँदैन। हेर्नुहोस्,
यो यहाँ अहिले के भन्न थालियो, जसले जुन शक्तिले कुलमान बालेन रविलाई मिलायो, त्यही शक्तिले नेपाली काङ्ग्रेसलाई फुटाउन खोज्दैछ भन्ने प्रश्न पनि उठिरहेको छ। के त्यस्तै हो त त्यसो भए नेपाली काङ्ग्रेसभित्रको अभिगत पनि?
होइन, अब मिलायो भन्नुहुन्छ भने प्रत्यक्ष रूपले यहाँ चाहिँ नि सुदनको अनुहार आउँछ, नयाँ चेहराहरूमा लाई मिलाउनमा।
ओ
अब विद्वान भनिएकाहरू सोसियल मिडियामा उहाँहरूलाई एकदम उहाँहरूले बोल्नुहुन्छ अत्याइदिने गरेर हामी जस्तो चाहिँ भन्नुहोस् न, हामी श्रोताहरूलाई चाहिँ अत्याइदिने हिसाबले बोल्नुहुन्छ। विदेशी शक्तिले चाहिँ नि सुदनलाई अगाडि सार्यो, सुदनले नै मिलाएको, सुदनले त अझ रविजीलाई सम्म अपहरण गरेर ल्यायो, कुलमानलाई त ल्यायो, रविजी जस्तो व्यक्तिलाई पनि के अरे अपहरण गरेर ल्यायो।
ओ
अब यो यसमा तपाईँले कतिको सत्यता देख्नुहुन्छ हेर्नुहोस् है। हो, अब दबाब आएको हो कि होइन, पहिलो कुरो त त्यो नै चाहिँ नि सन्देहपूर्ण छ, प्रश्न चिन्ह त्यहाँ छ होइन।
प्रश्न छैन।
आएको हो भने उहाँको चाहिँ नि त्यो हैसियत होला र के अरे उसलाई के अरे दुईजना व्यक्तिलाई पात्रलाई सेलिब्रेटी भनिएका पात्रहरूलाई मिलाउन सक्ने।
मिलाउन सक्छ।
फेरि यहाँ त कस्तो पनि देखियो भने एउटा हेर्नुहोस् है, गम्भीर छ कुरा हेर्नुहोस्, रविजी, कुलमान घिसिङ र बालेनजी उहाँहरू त धेरै पहिलादेखि केही समयदेखि राजनीतिमा आएपछि चिर परिचित अनुहार हो नि।
ओ
उहाँहरूले पहल गर्दा
कुरो नमिल्ने,
पार्टीमा कुरो नमिल्ने, तिनजना तिनतिर फर्किने,
सुदन
25 गते मात्र सुनिएको नामले अग्रसरता गर्ने बित्तिकै सबै रातारात मिल्ने, यो के हो त? विद्वान त के भन्नु, एउटा जानकारहरूले बोलेको कुरामा यसले पनि चाहिँ नि फेरि आधार दिन्छ के हो बाहिरको शक्ति को हो, सुदन के अरे लाई अगाडि सार्ने को हो? आखिर उसैको कारणले चाँडोभन्दा चाँडो एक हुने अवस्था त आयो त, देखियो नि त। रविजीहरूले बोलाउँदा खोइ घिसिङ त आएको देखेर मुख फुलाएर बस्नुभयो, यिनी जाने बित्तिकै ठ्याक्क उहाँ पनि आउनुभयो गाडीमा, मिलापत्र एकै दिनमा भयो।
ओ भयो।
यो पनि पुरा त्यो जादुको छडी जस्तो भयो। हेर्नुहोस् है, यो के हो, यो बडा गम्भीर चाहिँ नि विषय पनि छ। त्यसले गर्दा हामीहरू नेपालीहरू गम्भीर हुनपर्छ। अन्य देशले जसरी नियति चाहिँ नि भोगिरहेछन् सुपर पावरको कारणले गर्दा हाम्रो मुलुक आजसम्म शान्तिपूर्ण छ है। अशान्त छ भने तपाईँहरूकै कारणले छ, बाहिरबाट हामीलाई कुनै चाहिँ थ्रेट छैन, भोलिको दिनमा पनि होला जस्तो लाग्दैन। थ्रेट छ त आन्तरिक,
आन्तरिक द्वन्द्व र आन्तरिक इगोका कारणले गर्दा थ्रेट छ।
त्यति नै छ। सबैलाई सत्ता चाहिएको छ। अब प्राइम मिनिस्टर त 10वटा हुन त सक्दैन, एउटै हुने हो होइन।
सक्दैन।
अब हिजो चाहिँ नि के अरे अब जेसुकै कारण होला, हामी सबैले बुझेका छौँ बालेनलाई अगाडि सार्नुपर्ने बाध्यता भयो, सर्नुभयो। अब उहाँ चाहिँ नि why not me भनेर चाहिँ नि घिसिङजी फेरि तयार हुनुहुन्छ उहाँ, म पनि त त्यस्तै योग्य हो। कर्मचारी ब्याकग्राउन्डबाट आएको व्यक्तिको महत्त्वाकाङ्क्षा हेर्नुहोस् त है, यो सबै शक्तिकै रहेछ क्या खेल। हेर्नुहोस्, शक्तिमा अड्न नपाएपछि त्यसपछि विकल्प खोज्ने के, कसले मलाई त्यो ठाउँमा पुर्याइदिन्छ हो, विदेशी नै हुन्छ कि विदेशी तागतले पुर्याइदिन्छ कि, त्यो त दुर्भाग्यपूर्ण हुन्छ नि त।
शक्तिकै खेल। पुर्याइदिन सक्छ।
विदेशीको हस्तक्षेपबाट बन्ने प्राइम मिनिस्टर त हाम्रो त हुँदैन, विदेशीकै लागि हुन्छ।
हुँदैन।
यो अवस्था चाहिँ नि गम्भीर छ। हेर्नुहोस् त, हामी सबैले चाहिँ नि सोच्नुपर्छ
अब यो अन्तिममा हामी जाँदा जाँदै नेपाल अथवा हाम्रा नेपाली जनताहरू अहिले अन्यल अवस्थामा छन्, किनभने कति बेला के हुने हो भनेर उनीहरू चिन्तित अवस्थामा छन्। नेपालका राजनैतिक दलहरूले सोच्नुपर्ने, समयमा निर्णय लिनुपर्ने, समयमा निर्णय पनि लिन सकिरहेका छैनन्। नेपालको निकास चाहिँ के देख्नुहुन्छ तपाईँले?
राजनीतिको निकास होइन।
राजनीतिको निकास।
अब हेर्नुहोस्, सत्तालाई मात्रै केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ भने निकास केही पनि हामीले पाउँदैनौँ। सम्झौता गर्नुपर्छ, सत्तासँग होइन। राज्य सञ्चालनमा रहेका उच्च तहमा रहेका व्यक्तिहरू र अहिले आउनु भएको छ नि नयाँहरू, यी सबैले शक्तिलाई केन्द्रमा राखेर जब सोच्न सुरु हुन्छ, मुलुकले कहिल्यै पनि निकास पाउँदैन। पुरानो यो भदौ 23-22 गतेसम्मको त अवस्था त्यही हो नि त, आलो पालो होइन। आज म बस्छु है, म चाहिँ नि अब मेरो अवधि सकिएपछि तपाईँ क्लियर थियो, त्यहाँ क्लियर थियो एकदम, त म पछि त पछि त पछि त ल हेर्नुहोस्। अब यसरी पनि मुलुकले निकास पाउँछ। त्यो त भागबन्डा हो, सत्तामाथि उहाँहरूको एकाधिकार हो। त्यो भनेको के भन्दाखेरि राज्य सञ्चालन पद्धति र प्रक्रियाबाट हुनुपर्छ, पर्ने हो, तर त्यो सबै कुरा गौण छ है। मै हो, पद्धति पनि मै हो, प्रक्रिया पनि मै हो, सबै मै हो भन्ने मै मत्त हिसाबबाट मुलुकको शासन सञ्चालन भयो। हेर्नुहोस्, बिग्रेकै त्यही हो। सत्तालाई तपाईँले के अरे अग्रस्थानमा नराखिकन मुलुक र जनताको चाहिँ हितमा तपाईँले सोच्न थाल्नुभयो भने मुलुकले then and there निकास चाहिँ नि पाउँछ। हेर्नुहोस्।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।